नमस्कार, आजका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको हो। आजको सभामा अर्थमन्त्री विष्णु पौडेलले विनियोजन विधेयक 2082 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। बजेट पारित गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू भने उपस्थित थिएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट सन्तुलित विकास हुने गरी ल्याइएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री कार्यालय, राष्ट्रपति, उपराष्ट्रपति कार्यालय लगायत बजेटबारे उठेका प्रश्नको जवाफ दिँदै उनले प्रस्तुत बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक रहेको बताएका हुन्। लोकतन्त्र र संविधानप्रति आफूले कुनै पनि सम्झौता नगर्ने भन्दै आफूलाई गाली आउँदा सहने तर संविधानमाथिको अपमान नसहने उनको दावी थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर आफू लागिरहेको बताएका छन्। मंगलबार सिंहदरबारमा नेकपा एसका अध्यक्ष माधव नेपालसँगको भेटपछि सञ्चारकर्मीसँग छोटो प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। समाजवादी मोर्चालाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि बैठकमा छलफल भएको उनको भनाइ थियो। अमेरिकाले डिपोर्ट गरेका 4 जना भुटानी शरणार्थीलाई जनही 5000 जरिवाना तिराउँदै नेपालबाट डिपोर्ट गर्ने निर्णय भएको छ। अध्यागमन विभागले डिपोर्ट भएका आशिष सुवेदी, रोशन तामाङ, सन्तोष दर्जी र अशोक गुरुङलाई सके अमेरिका नभए भुटानतिरै डिपोर्ट गर्ने निर्णय गरेको हो। उनीहरूलाई 5-5 हजार जरिवानाका अलावा भिसा शुल्क र विलम्ब शुल्क बापत दैनिक $8 तिराउने पनि निर्णय भएको छ। सर्वोच्च अदालतले टिकटकर रमा बस्नेतलाई थुनामा राख्नुको कारण माग गरेको छ। रमाका बुवा बलदेव बस्नेतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। प्रधानमन्त्री सहित राजनीतिक नेतृत्वलाई गाली गरेको र मधेसी समुदायलाई होचाएको आरोपमा उनी गत असार 1 गते पक्राउ परेकी थिइन्। रमालाई विद्युतीय कसुर गरेको आरोपमा पक्राउ गरिएको थियो। सरकारले ल्याएको नीति विरुद्ध नेपाल रेडियोलोजिकल सोसाइटीले काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गरेको छ। विभिन्न स्वास्थ्य संस्थाहरूमा रेडियोग्राफी र रेडियोलोजी विभागलाई छुट्टा छुट्टै बनाउनु पर्ने माग राख्दै मंगलबार उनीहरूले विरोध गरेका हुन्। सरकारले रेडियोग्राफी पेसाको पक्षमा ल्याएको नीति स्वीकार्य नभएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। सरकारले संयुक्त अरब इमिरेट्स युएईमा नेपाली कामदारका लागि न्यूनतम पारिश्रमिक 1000 दिराम वा त्यसभन्दा माथि हुने निर्णय कार्यान्वयनमा ल्याएको छ। सोमबार राजपत्रमा प्रकाशित सूचना अनुसार अब म्यानपावर कम्पनीले तोकिएको भन्दा कम तलबमा युएईमा कामदार पठाउन पाउने छैनन्। सरकारले गत जेठमा न्यूनतम पारिश्रमिक बढाउने निर्णय गरेको थियो। राजपत्रमा प्रकाशित भएसँगै उक्त निर्णय कार्यान्वयनमा आएको हो। नेपालले ACC under 16 East Zone Cup cricket प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको छ। मलेसियाको कोजल टुङ्कु जाफर ओभलमा आज भएको खेलमा नेपालले जापानलाई 9 विकेटले पराजित गरेको हो। यसअघि नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले पराजित गरेको थियो। नेपालले तेस्रो खेल यही असार 15 गते इन्डोनेसियासँग र चौथो खेल असार 17 गते भुटानसँग खेल्नेछ।